भन्न पाउन्नौ तिमीले जाली छ, आउने भाउ एउटा रुम खाली छ गोर्खे खुकुरी।
हे कहाँ जान्छ फुल सजिलै झरेर, आउन एक दिन बास बस्ने गरेर गोर्खे खुकुरी।
हे।
अस्मिताले चिज गुरुङलाई किन बोलाइन् सुटुक्क कोठामा? चिज गुरुङ र अस्मिता डल्लाकोटीको निकै रमाइलो लाइभ दोहोरी। दर्शकबिन नमस्कार। आज पनि हामी सदाको जस्तै नयाँ जानकारी लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर जोडिनुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराउनुहोला।
पछिल्लो समयमा निकै नै
जमेको जोडी हो अस्मिता डल्लाकोटी र चिज गुरुङ। उनीहरूले गाएका हरेक लाइभ दोहोरीहरू उत्तिकै उत्कृष्ट छन्। लाइभ दोहोरीबाट एकाएक चर्चामा आएका अस्मिता डल्लाकोटी र चिज गुरुङ यतिबेला निकै नै व्यस्त बनेका छन्। लाइभ दोहोरीहरू उनीहरूलाई गाउन निकै भ्याइ नभ्याइ छ। यतिबेला उनीहरूको चर्चा देशमा मात्र नभएर विदेशमा पनि उनीहरूको चर्चा उत्तिकै चुलिएको छ। कहिले देशमा त कहिले विदेशमा सांस्कृतिक कार्यक्रममा उनीहरूले भरपुर मनोरञ्जन दिइरहेका छन्। यतिबेला उनीहरूले गाउने लाइभ दोहोरीको शैलीलाई दर्शकहरूले निकै मन पराइरहेका छन्। कहिले मायाका कुरा गर्छन् त कहिले बिहेका कुरा गर्छन्। यतिबेला गायिका अस्मिता डल्लाकोटीलाई पनि लाखौं दर्शकहरूले मन पराइरहेका छन्। दोहोरी क्षेत्रकी रानी भनेर पनि चिनिएकी गायिका हुन् अस्मिता डल्लाकोटी। उनले गाउने शैली र टुक्कालाई दर्शकहरूले निकै मन पराएको हामी देख्न सकिन्छ। भन्न पाउनौ तिमीले जाली छ, आउने भए आऊ, एउटा रुम खाली छ गोर्खे खुकुरी भन्दै अस्मिता डल्लाकोटीले चिज गुरुङसँग निकै रमाइलो लाइभ दोहोरी गाएकी छिन्। कहाँ जान्छ फुल सजिलै झरेर, आउन एक दिन बास बस्ने गरेर भन्दै चिज गुरुङले पनि यसरी अस्मितालाई बोलाएका छन्। दर्शकबिन, तपाईँ पनि चिज गुरुङ र अस्मिता डल्लाकोटीको लाइभ दोहोरी मन पराउनुहुन्छ भने एक लाइक गर्नुहोला। हामी भिडियोको अन्तिममा छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह दिन भने नभुल्नुहोला।